केही आजकल यही कन्टेन्ट प्रिपेरेसन अनि आफै घरमा प्र्याक्टिस यस्तै।
अनि प्रोग्रामहरू कतिको पाइराख्नु भएको छ?
ठिकै पाइरहेको छु, कहिलेकाहीँ मन्थली एक दुईवटा कि त दुई तिनवटा त्यस्तै, अनि आफ्नै सोहरू गरिरहेको छु, त्यही हो।
कमेडी गर्ने सोच तपाईँलाई कहाँबाट आयो?
कमेडी गर्ने सोच चाहिँ खासमा मलाई आएको स्कुल टाइमतिर अब आफूले त्यो सानोतिनो जोक्सहरू भन्दा अनि स्टेजमा एज अ होस्ट काम गर्दाखेरि जुन मान्छेले आफ्नो त्यो भोइसलाई इन्जोय गर्छ नि, आफ्नो बोलेको तरिकालाई इन्जोय गर्छ नि, अनि त्यहाँदेखि चाहिँ हुन्छ नि एकचोटि ट्राई गरौँ भनेर सोचेको, अनि त्यहीदेखि चाहिँ I started comedy.
तपाईँले पहिलो कमेडी कहिले गर्नुभएको थियो तपाईँलाई याद छ?
याद छ, 7 maybe 8 months 9 months ago होला, साउनको टाइममा मेरो फर्स्ट भिडियो अपलोड भएको थियो।
अनि पछिल्लो समयमा यो गएको 6-7 महिनामा होइन, तपाईँ लेडी कमेडियनमा तपाईँ एकदमै लाइटमा आउनुभयो अरूभन्दा पनि। अनि तपाईँले जुन कन्टेन्टहरू ल्याउनुहुन्छ, खासमा तपाईँको कन्टेन्ट अलिकति पावरफुल पनि छ अरूभन्दा होइन?
मलाई चाहिँ के लाग्छ भने मेरो चाहिँ अरूभन्दा चाहिँ कन्टेन्ट एकदमै विक लाग्छ क्या, like as a lady comedian होइन कि as a whole comedian छ नि, अब दाईहरूसँग कम्पेयर गर्दा मभन्दा सिनियर कमेडियन, अब मैसँग कमेडियनहरूलाई कम्पेयर गर्दा चाहिँ केटी कमेडियन नभन्ने नि होइन, but like as a comedian चाहिँ होइन मलाई आफ्नो कन्टेन्ट चाहिँ दाईहरूभन्दा विक लाग्छ क्या। अनि मैले त्यही कन्टेन्टलाई चाहिँ स्ट्रङ
तर टपिकको हिसाबले हेर्ने हो भने तपाईँले त केटाहरूसँग बराबर गरिराख्नुपर्छ नि त बोल्नुमा त।
होइन। त्यो यस्तो हो, फेरि के हुन्छ भने केटाहरू अब मान्छेले चाहिँ मलाई कसरी सोध्छ भने अब केटी भएर गरिरहेको छ सी is good भनेर सोध्छ कि, बट मैले चाहिँ के सोध्छु भने म केटी भएर सोच्दिनँ कि एज अ कमेडियन चाहिँ मैले अरूको भन्दा नराम्रो गरिरहेको छु सोचिरहेको हुन्छु क्या। केटी भएर राम्रो गर्नुभन्दा केटाहरूको लेभलमा होइन, अब एज अ कमेडियनै भएर उनीहरूको टक्कर दिनु राम्रो हो नि त, केटी भएर त्यो टक्करमा पुग्नुभन्दा राम्रो भन्दा त। So I try my best.
सुरुमा तपाईँलाई होइन त्यस्तो अब अलिकति भल्गर टाइपको त्यस्तो टाइपको कन्टेन्टले तपाईँले कमेडी गर्दाखेरि घर परिवार र साथीभाइहरूबाट कस्तो रेस्पोन्स आएको थियो क्या?
मेरो फर्स्ट
घर परिवारलाई कस्तो असर परेको थियो भनौँ न?
के भएको थियो भने मैले फर्स्ट भिडियो, मेरो जुन फर्स्ट भिडियो आएको थियो होइन, यस्तो हुन्छ क्या, अब अहिलेको जेनेरेसन कस्तो छ भने हामीले पोजिटिभ कुरा भन्यो भने त्यसलाई नन भेज वेमा लिन्छ क्या उनीहरूले। सपोज मैले अहिले त लाइक फ्रुट्सहरूलाई पनि हामी नेगेटिभ लिन्छौँ, लाइक हामीले पब्लिकमा केरा भन्दैनौँ क्या अहिले, because it is negative नि त। त्यही भएर मान्छेहरूको सोचै त्यस्तो भइसक्यो। मेरो फर्स्ट भिडियोमा चाहिँ एक दुईजनाले एउटा कन्ट्रोभर्सी क्रिएट गराएको थियो। अनि मेरो फ्यामिलीमा चाहिँ त्यति धेरै प्रब्लम आएको थिएन, because अब परको रिलेटिभ्सहरूलाई त म त्यस्तो उनै गर्दिनँ होइन, उनीहरूको जजमेन्टहरूलाई उनीहरूको हरेक कुरालाई म लिँदै लिँदिनँ क्या, because उनीहरूको कुरालाई लिनु भनेको आफू तल झर्नु हो नि त, आफू माथि बढिँदैन क्या त्यो कुराले। अनि आफ्नो फ्यामिलीले चाहिँ मलाई फुल सपोर्ट गर्नु भन्नाले मेरो होल फ्यामिली नै म मेरो भाइ अनि मेरो मम्मी बाबालाई मान्छु, अनि उनीहरू चाहिँ एकदमै एकदमै हेभिली हुन्छ नि।
अहिले आएर तपाईँलाई घरबाट सपोर्ट भएको कि तपाईँले सुरु जब गर्नुभएको थियो होइन, स्ट्यान्डअप कमेडी गर्नु सुरु गर्नुभएको थियो नि,
सुरु जब गएको थिएँ मैले मेरो फर्स्ट भिडियोबाट अलिकति कन्ट्रोभर्सी क्रिएट भएर जब म प्रब्लममा थिएँ नि तब मात्र मेरो मम्मी बाबालाई थाहा थियो क्या, because गाउँमा बस्नुहुन्छ उहाँहरू। अनि गाउँमा बस्दा चाहिँ के हुन्छ भने गाउँमा डाटाबाट युट्युब खोल्ने कुरा भएन, अनि स्ट्यान्डअप कमेडियनहरूको यो जुन सोहरू हुन्छ सबै युट्युबमा आउँछ नि त, अनि अन स्क्रिन हुँदैन, त्यही भएर उहाँहरूलाई थाहा नै थिएन। अनि जब मैले प्रब्लममा परेपछि बाबालाई फोन गरेर बाबा यस्तो यस्तो भयो, म त प्रब्लममा छु, म त के गर्ने हो भनेर भनेपछि अनि he was like it's fine, म हेल्प गर्छु आएर भन्ने टाइपको भएको थियो क्या।
यसको मतलब अप्ठ्यारो पर्दाखेरि चाहिँ परिवारलाई सुरुमा आफ्नो सजिलो हुँदा कसैले के नभन्ने,
यस्तो यस्तो सजिलो हुँदा भन्नाले नि मलाई चाहिँ के मनमा चाहिँ के सोचेको थिएँ भने मेरो फ्यामिलीमा चाहिँ यो फिल्ड एकदमै नराम्रो मानिन्छ क्या, because लेडिजहरूको लागि मोडलिङ, कमेडियन, एक्ट्रेस भन्ने बित्तिकै कस्तो त्यो एउटा सोचै गलत हुन्छ क्या, क्यारेक्टरमा अम्ला उठ्छ, अनि त्यसपछि आएर आफ्नो बाबुआमाको संस्कारमा कुरा उठिरहेको हुन्छ नि त।
लेडिजहरूको लागि विशेष गरेर। अनि त्यो भनेको कस्तो हुन्छ, मान्छेको सोचै गलत हुन्छ क्या त्यो चाहिँ।
सो I thought बरु कसैलाई भनेर गर्नुभन्दा पहिला गर्छु अनि त्यसपछि मान्छेलाई देखाउँछु क्या म के गर्न सक्छु भनेर होइन। सो फर्स्ट जुन मैले स्टेप लिएको थिएँ नि फर्स्टमा मैले कसैलाई थाहा दिएको थिइनँ क्या, म आफ्नो यता जब गर्थेँ, जब गर्दा गर्दा एउटा as a part time चाहिँ स्ट्यान्डअप गर्थेँ, पैसा त कमाइदिनु थियो बट आफै इन्भेस्ट गरेर गरे हो क्या फर्स्ट टाइम चाहिँ मैले, लाइक
सुरुमा डेब्युट गर्दाखेरि प्रायः सबैले त्यही गर्ने हो।
आफै इन्भेस्ट गरेँ मैले फर्स्टमा चाहिँ होइन, लाइक अडिसन दिनु पऱ्यो, अब मसँग जति जब गर्थेँ नि त्यो चाहिँ अब कन्टेन्टहरू प्रिपेयर गर्थेँ, अनि अब कति ठाउँमा सोहरू गर्दाखेरि पहिला आफै बाहिर प्रिपेयर गर्नु पऱ्यो नि त भिडियो निक्लौँ भन्दा अगाडि। अनि बाहिर मैले त्यो भिडियो निकाल्नुभन्दा एउटा कि त दुईवटा ठाउँमा गरेँ होला सायद, दुईवटा ठाउँमा गरेँ, अनि त्यो साथीहरूको अगाडि सुनाउँथेँ, अनि they enjoyed हुन्छ नि, उनीहरूलाई इन्जोय गर्नुभयो उहाँहरूले। अनि त्यसपछि गएर अनि त्यहाँ पहिला जुन च्यानलमा गर्थेँ म त्यही च्यानलमा गएर अनि भिडियो अपलोड गरेँ मैले।
जस्तै तपाईँले होइन सुरुमा अब जस्तै यो कमेडी गर्छु भनेर सोच्नु भएको छ, तपाईँले कन्टेन्ट पहिला सोच्नुहुन्छ कि गएर चाहिँ अब यही टपिकमा म बनाउँछु भनेर एकैचोटि त्यहाँ गएर दिनुहुन्छ कि पहिला कन्टेन्ट सोचेर लेखेर मतलब बनाएर
अनि यस्तो हुन्थ्यो होइन, के हुन्छ भने कमेडी पनि पढ्नुपर्छ क्या, कमेडी गर्न हुन्छ नि भन्छ नि।
त्यो
मलाई चाहिँ के लाग्छ भने वर्ल्डमा सबसे गाह्रो कुरा भनेको मान्छेलाई खुसी बनाउन, मान्छेलाई हँसाउन हो क्या। मान्छेलाई रुवाउन सकिन्छ क्या, मान्छेलाई पेच पार्न सकिन्छ होइन,
हो, रुवाउन रुवाउन धोका दिन सजिलो छ तर हँसाउन धेरै गाह्रो छ।
हँसाउन एकदमै गाह्रो छ नि त, धोका दिन एकदमै सजिलो छ उ गर्न। अनि हाम्रो कमेडियनको काम के हुन्छ भने हाम्रो त्यही भएर बेलुका बेलुका हुन्छ नि सो मान्छेहरू थकित भएर आउँछ, काम गरेर एकदमै प्रेसरमा आउँछ नि, हाम्रो काम भनेको उहाँहरूलाई रिल्याक्स फिल गराउने, हँसाउनु हुन्छ नि त। त्यही भएर मैले चाहिँ पहिला चाहिँ के सोच्थेँ भने अब हल्काले लिइन्छ क्या, ए गएर बोल्ने त हो नि सकिन्छ टाइपले गएर। अनि फर्स्ट टाइम कमेडी गर्दा चाहिँ त्यत्तिकै अब यो यो भन्छु यो यो भन्छु गएर भनेको थिएँ। अहिले चाहिँ अब च्याम्पियनमा गएपछि एउटा चाहिँ सुधार के भएको छ भने I can write के, एक्सपिरियन्स पनि छ अनि कम्पिटिसन पनि टफ थियो।
अलिकति एक्सपिरियन्स पनि भयो नि त।
अनि आफूमा यति चाहिँ एबिलिटी रहेछ ममा होइन कि म कन्टेन्ट लेखेर त्यसलाई प्रिपेयर गरेर एउटै कन्टेन्टले हजारचोटि भनेर मान्छे हँसाउन सक्छु रहेछु होइन भन्ने एउटा कन्फिडेन्स आयो क्या मनमा। अनि अहिले चाहिँ म कन्टेन्ट लेखेर त्यसलाई कसैलाई पेज पर्छ कि पर्दैन, अफेन्सिभ छ कि छैन सबै चेक गरेर, पहिला त केही थाहा हुँदैन थियो बट अहिले त लदेखि लिएर मान्छेहरूले जसले नि गर्छ नि त।
पहिला तपाईँले स्ट्यान्डअप कमेडी गर्दाखेरि होइन, जस्तै नारिया गिरी भनेको को हो भन्ने कुरा धेरैलाई थाहा थिएन, कमै मान्छेले हेरेको थियो त्यो भिडियो।
हजुर
जस्तै अहिले जुन कमेडी च्याम्पियनमा जानुभयो नि, त्यसपछि लगभग सबैले तपाईँलाई चिन्छन् पनि, लेडीहरूमा तपाईँकै नाम सबैभन्दा अगाडि पनि छ मलाई लाग्छ है। सुरुमा तपाईँले जस्तै सुरु तपाईँले युट्युबमा जुन भिडियो तपाईँको अपलोडहरू हुन्छ होइन, तपाईँले त्यसको कमेन्टहरू हेर्नुहुन्छ?
हजुर हजुर एकदम यस्तो हुन्छ। म चाहिँ मलाई कमेन्ट गर्नेहरूलाई के भन्छु भने होइन, मैले केटी भएर भल्ग्यारिटीलाई उ गरेको होइन क्या। के हो भने जब कुनै कुरा काम होइन कुरा होइन केटाले गर्दा त्यसलाई एप्रिसिएट गरिन्छ भने केटीले गर्दा चाहिँ किन नराम्रो भन्ने, लाइक समाजको त्यही।
समाजको कुरालाई रियालिटीमा उतार्नु पऱ्यो, बोल्न सक्नु पऱ्यो भन्ने कुरा,
किनभने मैले मेरो भिडियोहरूमा नि जे भनेको छु नि त्यो भएकै कुरा भनेको छु नि त। लाइक हाम्रो सोसाइटीमा अहिले पनि केटाले सेक्स भन्यो भने त्यसलाई अफेन्सिभ मानिँदैन, तर केटीले सेक्स भनिन्छ भने त्यो त्यस्तो क्यारेक्टरलेस हो, त्यसले भल्गर बोलिरहेको छ भन्न मिल्दैन नि त, मान्छेको सोचाइमा भर पर्छ नि त।
त्यसलाई भल्गर मानिन्छ मान्छेहरूले सोध्छ त्यस्तो।
अनि मेरो फ्यामिलीमा चाहिँ अब I don't know मान्छेले मेरो संस्कारमा कुरा उठाउँछ भने त्यसलाई म केही भन्दैन, because मेरो फ्यामिलीमा चाहिँ एज अ गर्ल हुर्किनँ क्या, मेरो बाबाले जहिले पनि त मेरो जेठो छोरा होस् भनेर हुर्काउनु भयो क्या। त्यही भएर पनि म जति एउटा हुन्छ नि मैले कहिले पनि आफूलाई एउटा केटी भनेर हुन्छ नि केटी भनेर सोचिनँ भन्नाले नि म केटी हो, बट लाइक कहिले पनि केटी जस्तो हुन्छ नि मान्छेहरूले सोध्छ नि केले केही गर्न सक्दिनँ भनेर क्या। जुन पढाइमा होस् होइन, अब एक्सपेक्टेसन जुन हुन्थ्यो नि बाबा मम्मीको, त्यो एक्सपेक्टेसनलाई मैले बोर्डर पार गर्थेँ क्या। म पढ्दिन्थेँ भन्थेँ, मान्छेले डुला देख्थ्यो होइन, बट मेरो रिजल्ट राम्रो आउँथ्यो आउँथ्यो क्या
नपढे पनि कमेडी त राम्रो गर्नुभएछ नि त,
होइन, लाइक त्यो गर्थेँ होइन। अनि अब म कुनै कम्पिटिसनमा गएँ भने मैले कहिले let down गरिदिन्थेँ क्या उहाँहरूलाई। म केही कुरामा गएँ भने जितेर आउँथेँ, हारेँ भने पनि यसरी हार्थेँ, लाइक हुन्छ नि त्यहाँनिर होस् क्या एउटा हुन्छ नि मान्छेले पनि ओहो नारीले राम्रो गरी भन्ने हुन्थ्यो क्या। कहिले पनि let down गरिनँ क्या प्यारेन्ट्सलाई। त्यही भएर even like I earn myself, अहिले पनि म आफै कमाउँछु होइन, म आफैलाई पुऱ्याउँछु। लाइक मेरो बाबा मम्मीलाई चाहिँ म पैसा कमाएर दिन सक्ने भएको छैन, बट हुन्छ नि बाबा मम्मीलाई कहिले पनि यो फिल गराएको छैन कि अब छोरी भएपछि घरमा बस्ने काम गर्ने मात्र, म बरु घरको काम गर्दिनँ क्या, म गर्छु होइन घरको काम गर्थेँ, बट अहिले टाइम हुँदैन नि त मसँग, गर्दिनँ। बट मेरो बाबा मम्मीलाई यो फिल गराउँदिनँ कि यो युजलेस छ भनेर क्या। त्यही भएर they support me होइन। अनि त्यो सोसाइटीले जे सोध्छ त आफ्नो बाबा मम्मीलाई नै सोसाइटी मान्छु म, अरूले के भन्छ त कसैले अहिलेसम्म पनि कुनै केटीले राम्रो गरेको छ भने त्यसलाई राम्रो भन्ने कोही छैन क्या, एकदम क्रिटिसाइज त गरेकै हुन्छ क्या मान्छेले।
राम्रो नचले हेरिँदैन।
त्यही भएर कसैले मलाई क्रिटिसाइज गर्छ, कसैले मेरो खुट्टा तान्छ, कसैले मलाई छाडा भन्छ भने म त्यसलाई एप्रिसिएट गरेको भनेर लिन्छु क्या। त्यो भनेको आउँछ
त्यस्तो कमेन्टहरू आउँछ भने होइन, त्यो पढेर पनि आफूलाई यो यसलाई म गरेर देखाउँछु भन्ने अलिकति हुन्छ नि।
हुन्छ, यस्तो हुन्छ। मेरो फर्स्ट भिडियोमा चाहिँ I was so हुन्छ नि एकदमै डिप्रेस्डै भएको थिएँ क्या म टोटली। लाइक त्यो टाइममा चाहिँ न त मेरो फ्यामिली भन्नाले अब मेरो फ्यामिली त मसँग बस्नुहुन्न थियो नि त, म आफै रुन्थेँ, म आफूले आफूलाई कन्ट्रोल गर्थेँ होइन। लाइक एकदमै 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 हुन्छ नि एउटा चित्त पनि एकदमै यतिसम्म दुखाएको थियो होइन, आफैलाई फिल भइरहेको थियो क्या, लाइक म एकदमै बेकारै रहेछु टाइपको हुन्छ नि, I can't do anything वाला फिल भइसकेको थियो क्या।
पहिलोचोटिको एक्सपिरियन्स थियो नि त।
तर त्यो टाइममा होइन अब कोही कोहीले सपोर्ट गर्छ नि, त्यो टाइममा पनि हेला गर्ने भन्नाले पनि माया गर्ने मान्छेहरू हुन्छ नि जुन, तिनीहरूले जुन सपोर्ट गर्छ नि त्यो सपोर्टले चाहिँ के लाग्थ्यो भने फ्यानहरू पनि हुन्छन्, लाइक सपोर्ट गर्ने हुन्छन् क्या, it's fine Nadia, you can do better होइन, बेटर भनेर त्यो जुन सपोर्ट आयो नि मलाई, त्यही सपोर्टले चाहिँ I tried.
हजुर, हेटरहरू सँगसँगै फ्यानहरू पनि हुन्छ नि, motivation गर्ने।
अनि त्यसपछि बिस्तारै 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 होइन, अनि त्यो सबसे एकदमै इन्ट्रेस्टिङ मोड जब आयो मेरो लाइफमा होइन, जब Then 2 months भएको थियो मैले कमेडी स्टार्ट गरेको, I went on Comedy Champion क्या। त्यो नै के थियो भने एउटा ठुलो टर्न थियो क्या मेरो त्यो कमेडीको उमै क्या सेक्टरमा, because मान्छेहरू एउटा पर्फेक्ट कमेडियन हुनको लागि होइन, एउटा फेम पाउनको लागि जुन मैले पाएको छु, उनीहरूले धेरै स्ट्रगल गर्छ क्या। मान्छेले 11-10 वर्ष पुरा स्ट्रगल गरेर कमेडी गरेर मसअप गरेर पनि मेरो जति फेम पाउँदैन क्या, जति मैले कमेडी च्याम्पियनबाट पाएको छु क्या।
हो,
त्यही भएर चाहिँ मलाई चाहिँ के लाग्छ भने लाइक अहिले जो मान्छेले मलाई पहिला यो क्यारेक्टरलेस, यसले छाडा बोली, यो यसरी राति हिँडिरहेको छ होइन, उनीहरू त बुझ्दैन नि त मेरो सो छ भनेर राति राति हिँडिरहेको छ, कस्तो बाबुआमाको संस्कार भनेर भन्छ नि, त्यो मान्छे मसँग फोटो खिच्न आउँछ क्या। त्यो मान्छेले मलाई प्राउडली मेरो दिदी बहिनी हो नि यो, जति टाढाको नातेदार होस् गिरी हो भने ओहो यो त मेरो दिदी हो नि भनेर मान्छेलाई चिनाउँछ क्या त्यो मान्छेले।
अहिले आउँछ,
त्यही भएर मलाई चाहिँ के लाग्छ भने नि अगाडि जो मान्छेले क्रिटिसाइज गर्छ नि, केटी भएपछि सहनुपर्छ, तर सहे अनुसार देखाउनु पनि पर्छ क्या।
देखाउनुपर्छ।
म चाहिँ त्यही सोध्छु। त्यही भएर म चाहिँ अब नेगेटिभ कमेन्ट गर्नेलाई केही भन्दिनँ।
अहिले तपाईँले अहिले पछिल्लो समयमा आएर गरेर देखाउनु पनि भएको छ तपाईँले अहिले।
मैले चाहिँ के सोध्छु भने लाइक जति गरेँ नि, मैले जति सक्छु त्यति गरेँ नि त मैले।
तपाईँ कमेडी च्याम्पियनको होइन टप 15बाट आउट हुनुभएको होइन, त्यति बेला तपाईँलाई कस्तो अनुभव भएको थियो क्या?
हजुर हजुर। मलाई त्यतिखेर एकदमै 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 के भएको थियो भने होइन, मैले खासमा कमेडी च्याम्पियन जाँदाखेरि आफ्नो कम्पिटिटरहरूलाई देखेर एकदम डराएको थिएँ है म।
जस्तो वाइल्ड कार्डबाट पनि इन्ट्री पाउनु भएन होइन, कस्तो?
फर्स्ट टाइम त्यति ठुलो स्टेजमा, फर्स्ट स्टेजमै हामीले त्यत्रो चारवटा त्यो हुन्छ नि, पहिला त जब चारवटा जज मात्र हुनुहुन्थ्यो नि त होइन, चारजनालाई हँसाउन त्यति गाह्रो लागेको थिएन मलाई जब हाम्रो अडिसन भएको थियो। बट जब हामी ठुलो स्टेजमा 150 200जना अडियन्स, किनभने मैले सो गर्दाखेरि मेरो अडियन्स 30जना 20जना हुन्थ्यो क्या, अनि म त्यो मान्छेहरूसँग कम्पिट गर्दै थिएँ जो मान्छे महोत्सव हल्लाउँथ्यो क्या, जसले महोत्सवहरू हल्लाउने गर्थ्यो क्या, त्यो मान्छेहरूको कम्पिटिटरहरू, त्यो मान्छे सोच्दाखेरि अगाडि त्यत्रो जज सोच्दाखेरि होइन, त्यो अडियन्स सोच्दाखेरि फर्स्ट टाइम जब स्टेज चढाएको थिएँ नि, म कामेको थिएँ क्या।
हो,
मेरो फेसमा कहिले नर्भसनेस देखिँदैन, म फ्रेङ्कली बोल्छु नि त, कसैले थाहा पाएन। बट जुन फर्स्ट टाइम थियो नि, it was so difficult क्या। तर पनि I think होइन, मैले मनमा चाहिँ के सोचेको थिएँ भने आज गरिनस् त कहिले गरिनस्, आज गरिनस् त कहिले गरिनस्।
त्यो पनि हो।
त्यही भएर मेरो फर्स्ट भिडियोले अनि जब म टप 15मा पुगेँ, त्यही मैले चाहिँ के सोध्छु भने जब अपर्च्युनिटी आइरहेछ भने त्यसलाई किन जान दिने क्या।
सबैभन्दा ठुलो कुरा नै हिम्मत हो नि त।
मेरो सेकेन्ड भिडियोले चाहिँ के भएको थियो भने त्यतिखेर मेरो कन्टेन्ट अलिकति विक भएको थियो। अनि के भएको थियो भने मेरो कन्टेन्ट किन विक भएको थियो भने लाइक मेरो के हुन्छ भने सोच मिल्दैन नि त।
त्यो
अब जो मेरो कम्पिटिटर्सहरू हुनुहुन्थ्यो उहाँ एकदमै म्याच्योर्ड अनि एकदमै एक्सपिरियन्स भयो। अनि मलाई यो एक्सपिरियन्सदेखि म जब सो गर्थेँ, मेरो युट्युबको पनि हेरेँ होला, एकदमै बचकाना बचकाना हुन्छ नि त comedy, like I use a kind of my kind of jokes भन्नाले पनि हाम्रो यसको जोक्सहरू ननभेज जोक्सहरू युज गर्छु नि त म।
हेरेको छु।
बट त्यो च्याम्पियनको स्टेज कस्तो थियो भने बुढादेखि बच्चासम्म सबै हाँस्नु पऱ्यो क्या, सबै एउटा सोसल म्यासेज जानु पऱ्यो होइन, सोसल म्यासेज जानु पऱ्यो, जजदेखि अडियन्सदेखि होस्टदेखि everyone should be impressed होइन।
हो, सबैले बुझ्ने खालको पनि हुनु पऱ्यो सोसियलमा।
अनि मेरो कन्टेन्ट कस्तो थियो भने आफ्नै सोचेँ क्या मैले, अब जस्तो ओपन माइकतिर हुन्थ्यो, जस्तो अहिले मैले बाहिर मान्छे हाँस्थ्यो नि त, बाहिर त हाँसिहाल्छ नि यसमा त भनेर सोचेँ। अनि म सबैलाई भन्छु क्या मेरो सेकेन्ड कन्टेन्ट जति विक थियो नि त्यसमा मैले अलिकति मेहनत गरे भए सायद टप 10मा पुग्थ्यो होला, धेरै अगाडिसम्म जर्नी नभए पनि एउटा हुन्छ नि जतिसम्म आफूलाई एकदमै इम्प्रुभ, अझै इम्प्रुभ हुन्थ्यो होला म भनेर सोचेको थिएँ मैले। त्यो टाइममा चाहिँ एकदमै नराम्रो भएको थियो क्या त्यो, अब हाई उमा गएर ठ्याक्कै खसे जस्तो भएको थियो। बट स्टिल त्यसपछि पनि अब वाइल्ड कार्डको पर्फर्म गर्दा, त्यही भएर मैले जुन वाइल्ड कार्डको पर्फर्म गरेको थिएँ नि, ड्युएटमा भयो, डुएट गराएको थिएँ, सिङ्गल गराएको थिएँ मैले त्यो टाइममा चाहिँ।
एकचोटि डुएटमा गर्नुभएको थियो, एकचोटि सिङ्गल।
अनि आफ्नो कन्टेन्टलाई अलिकति म्याच्युरिटीले अलिकति हुन्छ नि गरेर, त्यति भन्दा चाहिँ त्यति त्यो झन् डुएट गर्दा त I tried my best त्यो क्यारेक्टरमा घुसौँ क्या, जब कि त्यो मेरो क्यारेक्टरै म त्यस्तो छुइनँ नि त, म त्यो मेलो बाबा टाइप छैन नि त, त्योमा घुस्नै मलाई कति टाइम लागिरहेको थियो क्या।
त्यति बेला चाहिँ अलिक राम्रो गर्नुभएको थियो अरूभन्दा, त्यति बेला चाहिँ मन पनि परेको थियो मलाई।
मैले त्यो प्र्याक्टिस गरेर होइन, अब गर्नु नै छ, वाइल्ड कार्ड पनि अपर्च्युनिटी नै हो नि त, किन लस गर्ने भनेर। अनि त्यो टाइममा चाहिँ मिहिनेत गरेको थिएँ। अनि राम्रो त्यो जाँदा त्यहाँबाट निस्किँदाखेरि पनि नराम्रो पर्फर्म गरेर निस्किएन, त्यही खुसी लाग्यो।
लास्ट टाइम राम्रो गर्नुभएको थियो।
लास्ट टाइम पनि के होस् भने मान्छेमा नराम्रो इम्प्रेसन नपरोस्, किनभने जुन टाइममा सेकेन्ड पर्फर्मेन्समा जो मान्छेले मलाई गाली गरेको थियो नि, अलि राम्रो गरे भए हुँदैन थियो भनेर त्यो मान्छेले मलाई त्यहाँ आएर you improve होइन, तिमीले इम्प्रुभ गरेको छौ भनेर भन्यो भने मेरो लागि त्यो पनि ठुलो हो नि त।
त्यति बेला मलाई पनि कस्तो लागेको थियो भने अब सबै केटै केटा थिए होइन, एकजना लेडिज त्यो हुनैपर्छ, दुईजना मात्रै थियो नि त त्यति बेला लेडिज होइन।
त्यही मैले यस्तो भयो क्या, मलाई चाहिँ त्यतिखेर नराम्रो लाग्नुको मेन रिजन पनि आफ्नो त एक्सपेक्टेसन्स मैले उ गरेँ होइन, तर मान्छेमा एक्सपेक्टेसन्स हुन्छ नि, टप 10मा एउटा गीत त चाहिन्छ भन्ने एक्सपेक्टेसन जुन मान्छेको थियो नि, एभ्री वान के सबैले गर्नुभएको थियो भने मैले सबैको एक्सपेक्टेसनलाई चाहिँ अलिकति डाउन पारेँ जस्तो लागेर दुःख लागेको थियो।
त्यो मैले पनि गरेको थिएँ,
बट जब वाइल्ड कार्डको पर्फर्म गरेँ then I tried my best होइन, अनि जो अलि मभन्दा राम्रो हुन्थ्यो उहाँहरू जानुभयो, उहाँहरूले फाइनलमा हुनुहुन्छ।
भोटिङले साथ दिएन
अब भोटिङ अब त्यस्तै हो, अब मान्छेहरूको उमा हुन्छ नि त, अब उहाँहरूलाई जो मनपर्छ।
त्यति बेला, पर्फर्मेन्सले साथ दियो, भोटिङले साथ दिएन भन्नु पऱ्यो होइन।
अब त्यतिखेर चाहिँ के भयो भने अब खै भोटिङले साथ दिएन त्यही भनौँ।
जस्तै अब तपाईँ कमेडी च्याम्पियनबाट त निस्किहाल्नु भयो होइन, अब सेकेन्ड सिजन सेकेन्डमा लागि कुरिराख्नु भएको छ कि अरू कुनै च्याम्पियनमा जाने सोचिराख्नु भएको छ?
होइन, कमेडी च्याम्पियन पछि अब हाम्रो कमेडी च्याम्पियनको चटकै आउँदैछ होइन, च्याम्पियनको चटकै आउँदैछ। त्यसमा चाहिँ के हुन्छ भने I think अब I don't know म हुन्छु कि हुँदिनँ, but I try my best, किनभने त्यसमा पनि अब त्योमा पनि सेलेक्टै हुनुपर्ने हुन्छ, किनभने त्यसमा पनि हावाहुरीमा छिर्ने होइन, त्यसमा नि हामी सेलेक्टै हुनुपर्ने हुन्छ। त्यसमा सेलेक्ट भएँ भने त्यो गर्छु, अदरवाइज सेकेन्ड सिजनमा त जाँदिनँ, म आफ्नै सोहरू गर्छु कि त बाहिरको कुनै सोहरू गर्छु।
अब मैले तपाईँको सो हेरेको थिएँ चिया गफको भन्ने होइन, त्यसलाई पनि तपाईँले बिचमा छोडिदिनु भयो फेरि।
त्यो चियासँग चटक चाहिँ त्यो बिचमा छोडेको होइन, खासमा के भएको भने मैले चाहिँ त्यो के हुन्छ भने चियासँग चटकको चाहिँ मेरो आफ्नो च्यानल होइन, उहाँ दाईहरूले चाहिँ मलाई सपोर्ट गरेर नानी त गर्न त भनेर त्यो दाईहरूले चाहिँ एभ्रिथिङ दाईहरूले म्यानेज गर्नुहुन्छ। मेरो काम भनेको म होस्ट हो त्यहाँको, अनि मैले स्क्रिप्टमा हेल्प गर्छु। त्यो टोटल स्क्रिप्ट पनि मेरो हुँदैन क्या, लाइक मेरो जोक्सहरू हुन्छ, मेरो हुन्छ, तर जुन रिसर्चको कुरा चाहिँ मेरो एउटा दाईले गर्नुहुन्छ होइन, रिसर्च एभ्रिथिङ लाइक त्यहाँनिर मेरो चियासँग चटकमा चाहिँ मैले एकदमै प्रोफेसनल्ली नै त्यो डाटा नै दिन्छु क्या, त्यहाँनिर चाहिँ यतिमा यति भनेर डाटै दिन्छु, त्यो डाटा चाहिँ रिसर्च गर्नुपर्छ क्या। अनि म त्यस्तो त्यो रिसर्च चाहिँ झन्झटमा पर्दिनँ क्या, दाईहरूले गर्नुहुन्छ अनि they help me होइन। अनि त्यो च्यानललाई चाहिँ म एज अ होस्ट त्यो भनौँ न त्यो चियासँग चटक चाहिँ चलाएको हो। अनि बिचमा स्टप भएको कारण चाहिँ के हो भने जुन दाईहरूसँग काम गर्थ्यो त्यो दाईहरूको चाहिँ पर्सनल प्रब्लमले अब बाहिर जानुभएको छ कि अहिले, अनि त्यही भएर अब आउनुहुन्छ, अब बिस्तारै आउँछ फेरि अर्को एपिसोड।
तपाईँले अहिलेसम्म जति पनि कमेडी गर्नुभएको छैन एज अ होल, तपाईँलाई सबैभन्दा मन परेको, आफूलाई सबैभन्दा बेस्ट लागेको पार्ट होइन, अलिकति सुनाइदिनुहोस् न।
बेस्ट लागेको पार्ट के हो भने नि, मैले अहिलेसम्मको कमेडी जर्नीमा मेरो बेस्ट लागेको पार्ट भनेको मैले जुन फर्स्ट टाइम मैले त्यत्रो ठुलो स्टेजमा पर्फर्म गरेको थिएँ होइन, अनि जुन तारिफ पाएको थिएँ नि जजहरूको, लाइक रिचा म्यामले खुद भन्नुभएको थियो नारिया सबै भारियावाला हुन्छ नि, जुन कमेन्ट्स एउटा एज अ लेडी होइन you're so good भनेर जुन एउटा कमेन्ट पाएको थिएँ नि सबैबाट अडिसन राउन्डहरूबाट, त्यो टाइम चाहिँ मेरो लागि एकदमै एकदमै like I think I have done something great हुन्छ नि, लाइक धेरै टाइम भएको छैन मैले स्ट्रगल गरेको विदाउट एनी हुन्छ नि, जति मान्छेहरूले गर्छ त्यति नगरिकन यो स्टेजमा पुगेँ होइन।
हजुर, अडिसन राउन्ड हेरेको थिएँ।
अनि यो फेम यो नेम कमाउनु होइन, अनि त्यसपछि आएर जति इम्प्रुभमेन्ट भएको छ मेरो मनमा होइन, त्यो हुन्छ नि आफै फिल गरिन्छ नि एउटा, त्यो नै मेरो लागि चाहिँ लाइक एकदमै खुसीको कुरा हो क्या। अहिले म जुन कन्डिसनमा हो, अहिले मैले जे गरिराखौँ होइन, तर त्यो टाइममा चाहिँ मलाई के फिल भएको थियो भने यस I have done something वाला फिलिङ आएको थियो क्या।
म तपाईँलाई आफूलाई सबैभन्दा मलाई चाहिँ होइन, तपाईँले अहिलेसम्म गरे मध्ये सबैभन्दा मन परेको लाइन भनेको चाहिँ त्यो रिचा शर्मालाई एक्चुली हान्नुभएको थियो नि सटर कमेडी च्याम्पियनमा लास्ट टाइम होला सायद होइन,
गाली खाएको थिएँ नि मैले,
त्यो सटर चाहिँ मलाई एकचोटि फेरि सुनाइदिनुहोस् न, त्यो याद छ तपाईँलाई त्यो लाइन?
भन्नु र फेरि गाली खानुलाई। त्यो चाहिँ मैले रोस्ट हानेको थिएँ। रोस्ट चाहिँ किनभने त्यो कमेडी च्याम्पियनमा रोस्ट हान्दा हामीलाई ऊ रोस्ट राउन्डै हुन्छ नि त रोस्ट र
मलाई तपाईँको अहिलेसम्मको जति पनि मैले कमेडी हेरेको छु होइन, त्यो मध्येमा मेरो लागि चाहिँ सबैभन्दा बेस्ट लाइन त्यो थियो क्या।
त्यही नमस्ते म रिचा शर्मावाला भन्नु र होइन मलाई ऊ लाग्छ क्या।
हजुर हजुर।
त्यो चाहिँ के हो भने त्यतिखेर चाहिँ रोस्ट गरेको थियो, त्यतिखेर पनि थाहा छ के भएको थियो भने त्यो रोस्ट गरेपछि अब मान्छेहरूलाई थाहा थिएन नि त, त्यो त ट्रेलर मात्र निस्केको थियो, मान्छेहरूले अरू केही हेरेको थिएन। अनि त्यो भिडियोमा पनि मैले कति गाली खाएको थिएँ क्या, लाइक बिङ अ कन्टेस्टेन्ट होइन, एउटा जजको बेइज्जत हानिरहेको छ यसले भइरहेको थियो, जब कि किनकि नेपालमा रोस्ट अझै पनि डेभलप छैन नि त, रोस्ट मान्छेहरूले पचाउँदैन नि त।
अनि त्यस्तो बेइज्जत हानिरहेको थियो भन्ने कुरै भएन नि, किनकि त्यहाँको कन्टेस्टेन्ट सबैले हानिरहेको थियो नि त, सबैले रोस्ट हानिरहेको थियो।
अनि के भयो भने अनि त्यो ट्रेलरमा त अब कसैले देखाएको थिएन नि त, अनि ट्रेलरमा त कसैलाई थाहा थिएन नि त रोस्ट पनि हुन्छ भनेर। अनि पछि पछि गएपछि चाहिँ मान्छेलाई बानी परेर चाहिँ अलिकति कम भएको हो, अदरवाइज त्यो फर्स्ट भिडियोमा पनि गाली चाहिँ मैले खाएको थिएँ, नखाएको होइन, because मान्छेहरूले बुझ्दैन।
audition round बाहेक त्योभन्दा पछाडिको टप 24देखि होइन अहिलेसम्म फाइनलसम्म पनि जजको रोस्ट हानिन्छ अहिले पनि,
ए जजहरूलाई त एकदमै छोडेकै छैन कसैले, बिचरा लाग्छ कहिलेकाहीँ त।
खास गरी प्रदीप भट्टराई।
त्यो प्रदीप भट्टराई सरलाई चाहिँ के भएको थियो भने मैले साँच्चै चिन्दिनँ नै थिएँ क्या। जब फर्स्टमा अब रिचा शर्मा त उहाँ त एक्ट्रेसहरू चिनिन्छ, सन्तोष पन्त सर उहाँहरू अब मेरो बाबा नै फ्यान हुनुहुन्छ क्या उहाँको, मेरो मम्मी बाबा नै फ्यान हो होइन। पहिला हिजो आजको त्योहरू गर्नुहुन्थ्यो उहाँले। अनि मनोज गजुरेल सर उहाँ त कमेडियनहरू हामी चिनिहाल्छौँ होइन, बट who is he टाइपको फिलिङ आएको थियो क्या मलाई, उहाँ चाहिँ को हो भन्ने टाइपको हुन्छ नि। अब कोही अब त्यो डिरेक्टर टिमको कोही हो कि जस्तो त लागिरहेको थियो, बट मैले चिनेको थिइनँ। अनि म रोस्ट प्रिपेयर गर्दै थिएँ त अब सबैको बारेमा त थाहा छ, अब चिन्दै नचिने मान्छेको के रोस्ट गर्नु, बरु चिन्दिनँ भनिदिन्छु भनेर। अनि I thought okay fine, म तपाईँलाई चिन्दै चिन्दिनँ भन्दै थिएँ। अनि त्यसपछि चाहिँ एउटा इस्टाब्लिसै भयो क्या।
अँ साँच्ची यो लाइन पनि फेमस भएको थियो तपाईँको।
त्यसपछि कसैले चिन्नै छोड्यो क्या उहाँलाई, कसैले चिन्न छाड्यो त्यो हुन्छ नि, कसैले चिन्नै छोड्यो क्या, लाइक कोहीले चिन्दैन थियो। अनि त्यसपछि आएर अनि भिरखोइरे दाई भनेर हामीलाई भिरखोइरे दाई हाम्रो हुनुहुन्थ्यो होइन, एउटा सुरज भिरखोइरे भन्ने उहाँले नि कमेडी भन्दा नि उहाँ चाहिँ महोत्सवहरू गर्नुहुन्थ्यो।
तपाईँहरू सबैले भिरखैरे भनेर उहाँको निक्नेमै भिरखैरे भइसक्यो।
अनि एउटा निकनेमै भिरखोइरे सेट गरिदियौँ क्या हामीले चाहिँ, लाइक कमेडी च्याम्पियनमा हुन्छ नि, उहाँको त्यही नै कन्टिन्युटी भयो क्या त्यसपछि।
उहाँलाई पहिला नचिन्ने मान्छेहरूले नि अब चिन्छन्।
अब चाहिँ भिरखोइरे भनेर चिन्ला होइन। तर कमेडी च्याम्पियनमा चाहिँ मेरो अहिलेसम्म कमेडी गरेको बेस्ट पार्टै कमेडी च्याम्पियन हो। त्यहाँको मेमोरिज, त्यहाँनिरको त्यो घरमा बस्दाखेरिको रमाइलो, त्यहाँको त्यो दाजुभाइहरूसँग गरेको रमाइलो, जजहरूसँग इन्टरेक्सन, त्यहाँको पर्फर्मेन्स गर्दाखेरि everything was so perfect.
कमेडी चाहिँ मलाई पनि त्यही लागिरहेछ।
अरूभन्दा नि
कमेडी च्याम्पियनको घरमा हुँदा कतिको रमाइलो गर्नुहुन्थ्यो
एकदमै रमाइलो गर्थ्यौँ हामी। त्यो जुन हामी कन्टेस्टेन्टहरू बस्दाखेरि जुन हुन्थ्यो नि, एकदम एकदम हाम्रो खाने बेलामा पनि हामीले त्यो खाना सिध्याउन 1 घन्टा लाग्थ्यो क्या।
सबै कमेडियन कमेडियन।
हामी यति गफ गर्थ्यौँ होइन, एकअर्काको कन्टेन्टमा हेल्प गर्थ्यौँ, त्यो डाँडा पाखामा गयो होइन, अब एकअर्काको बेइज्जत हान्ने, स्पेसली रोस्ट हुन्थ्यो क्या, एकअर्काको यति रोस्ट हान्थ्यौँ हामी, त्यो हुन्छ नि पचिसक्यो क्या, अब लाजै पचिसक्यो क्या एकअर्काको अगाडि हुन्छ नि, जे नि भनिदिने टाइपको।
मैले तपाईँको एउटा डेयर गेम पनि हेरेको थिएँ,
त्यो सक्सेसवाला त्यो चाहिँ के भएको थियो भने हाम्रो साजन दाईको सो हो त्यो, अनि त्यसमा बोलाउनु भएको थियो, अनि त्यो पनि गरेको थिएँ।
तपाईँले सेयर गर्नुभएको थियो, मैले त हेरेको थिएँ।
त्यो चाहिँ मैले
अनि अहिलेसम्म प्रेममा पर्नु भएको छ कि छैन?
पर्सनल क्वेसन सोध्न पाइँदैन नि त्यसरी। छैन, छैन नि, छैन अहिलेसम्म।
उमेर पनि भएको छैन नि त।
अलि उमेर पनि भएको छैन। म प्रेममा त्यो फ्यामिली प्रेमको कुरा त त्यो आफ्नै ठाउँमा छ नि, त्यो होइन त्यस्तो बुझ्ने, त्यो प्रेममा चाहिँ परेको छैन भन्नाले पनि त्यो मेन्टालिटी नै आएको छैन क्या त्यस्तो।
मैले बुझेँ पनि अलिकति।
त्यो अब अझै त्यो लभ गरेर त्यस्तो अलि फुर्सद छैन भन्दा पनि त्यो मेन्टालिटी नै छैन क्या।
फुर्सद छैन भनौँ न,
फुर्सद त किन नहुनु, कामै छैन मेरो होइन, तर पनि त्यो दिमागमै त्यो आउँदै आउँदैन क्या कुरा। अब कहिलेकाहीँ आयो भने नि अनि त्यो हुन्छ नि, कहिलेकाहीँ आयो पनि अब पछिको लागि भन्ने टाइपले क्या, अब गरे पनि एकैचोटि ऊ नै होस् भनेर किन, because अहिले त ऊ त्यो हुँदैन नि त मान्छेहरूको त्यो।
काम नभए पनि दिमागमा त कमेडी चलिरहेको छ होला नि त। ल प्रेमको कुरा छोड्नु, तपाईँको क्रस को हो यो त भन्न सक्नुहुन्छ होला नि त।
मेरो क्रस मैले होइन, मलाई कसैले पत्याउँदैन क्या अहिलेसम्म। यस्तो हुन्छ, स्कुल लाइफमा चाहिँ म कहिले केटाहरूलाई क्रसै बनाउँदिनँ, because म कस्तो आफूले आफूलाई एकदम नराम्रो सोच्थेँ कि काली काली भनेर कस्तो हेप्थ्यो क्या मान्छेहरूले। अनि कलेज लाइफमा जब आएँ, अब चाहिँ अलिकति इम्प्रुभ भएपछि चाहिँ अनि त्यो त्यसपछि झन् त्यो म चाहिँ कस्तो छ भने अनि कस्तो बच्चैदेखि केटाहरूसँग हुर्केर नि होला, अनि त्यो केटाहरू कस्तो दाजुभाइवाला फिलिङ्स आउँछ क्या। अनि अब कोही केटा मन परिहाल्यो भने पनि पछि फेरि कस्तो ल्याङ लाग्न थाल्छ क्या। अनि सेलिब्रेटी क्रस चाहिँ छन् बरु होइन, बरु सेलिब्रेटी क्रस चाहिँ छन् मेरो, तर ऊ चाहिँ छैन अहिलेसम्म।
क्रसै चाहिँ अब आफ्नो आफ्नो लेभलको भनौँ न, साथीभाइहरूमा
त्यो हुन्छ नि अब क्रस बनाएर हो you're my crush गर्दै बोल्ने चाहिँ अहिलेसम्म त्यस्तो कोही छैन।
चटक, त्यो पनि एउटा चटक नै हो।
त्यो चाहिँ छैन। त्यो म क्रस चाहिँ अह, बरु मन पऱ्यो भने त्यो ऊ नै हुँदैन होइन, त्यो क्रस बनेर त्यो चटक सटक पारेर त्यो चक्लेट दिने फुल दिने त्यस्तो चटक चाहिँ अह अहिलेसम्म छैन।
अब त अलिकति तपाईँले त्यो स्ट्यान्डअप कमेडी होइन सुरुमा गर्नुभएको थियो, फेरि कमेडी च्याम्पियन आयो, त्यसपछि पछिल्ला दिनहरूमा तपाईँ पुरै सेलाउनु भएको छ क्या, अहिले चाहिँ पुरै सेलाउनु भएको छ। यसको कारण चाहिँ के हो? मतलब तपाईँले अब प्लेटफर्म नपाएको हो कि अर्को कमेडी गर्नको लागि, या खोजिराख्नु भएको छ कि, या आफै केही गर्छु भन्ने सोच्छ कि आफ्नै च्यानल खोलेर, या भनौँ न म आफै सुरु गर्छु भन्ने केही सोच्नु भएको छ?
यस्तो हो क्या, आफ्नो च्यानलबाट कमेडी स्ट्यान्डअप कमेडीको भिडियो अपलोड गर्नु भनेको चाहिँ त्यो अब आफ्नो च्यानल बनाउन टाइम लाग्छ, प्लस कति टाइम लाग्छ नि होइन। अहिले चाहिँ मैले के गरिरहेको छु भने अहिले चाहिँ अब पहिला जुन च्यानलबाट गर्थेँ त्यो च्यानलमा म गर्दिनँ, because due to personal problem मैले त्यो च्यानल छोडेँ होइन। तर अहिले चाहिँ म केमा छु भने अब कुनै च्यानलमा जाने नै हो भने होइन, एउटा टर्म मिल्नुपर्छ नि त। सपोज अब म कुन च्यानलबाट चाहिँ गर्छु भन्ने नै फिक्स भएको छैन क्या। त्यो अब दाईहरूसँग गर्छु कि होइन, कि त भिडियो अपलोड नगरेरै एउटा अफलाइन कमेडियनै बस्ने हो कि भिडियो त्यो सोसल मिडियामा धेरै नआएर बरु सोहरू मात्र गरेर बस्ने हो कि त्यो नै। किनभने एउटा भिडियो अपलोड गर्दाखेरि 60%ले सपोर्ट गर्छन् भने 40% एकदमै क्रिटिसाइज गर्छन् क्या। अनि फरक पर्दैन भनेर हुँदैन नि त, मनमा नै चाहिँ केही न केही पेच हुन्छ क्या, त्यसले मलाई यस्तो भनिरहेछ भन्ने। त्यही भएर नि अहिलेसम्म चाहिँ सोचिरहेको छु। त्यो सेलाउनुको मेन रिजन भनेको चाहिँ अहिले कस्तो दोधारमा परिरहेको छु क्या म, अब के गर्ने भन्ने टाइपको हुन्छ नि, एउटा हुन्छ नि बिजी छुइनँ तर एकदमै एकदमै बिजी नभएको पनि होइन क्या। अहिले म आफै घरमा बसेर अब कन्टेन्ट प्रिपेयर गरिरहेको छु। अनि स्पेसली अब त्यो म आफ्नो सोको लागि चाहिँ प्रिपेयर गरिरहेको छु। त्यो सोहरू होइन आफ्नो च्यानलबाट चलाउँदिनँ म, तर म जुन चियासँग चटकवाला गरिरहेको छु नि च्यानलबाट, त्यो सोबाट चाहिँ लाइफ लाइन भन्ने सो ल्याउँछु, जो चाहिँ एकदमै डिप्रेस हुन्छ नि त अहिलेको टिनेजरहरू, उहाँहरूको लागि हुन्छ क्या। त्यो सो चाहिँ के हो भने जुनमा चाहिँ उहाँहरूले कन्फेस गर्न सक्नुहुन्छ, उहाँहरूले आफ्नो कुनै स्टोरी सेयर गर्न सक्नुहुन्छ। अनि उहाँहरूको लागि चाहिँ म कमेडियन्सहरूलाई होइन, अब कहिलेकाहीँ कमेडियन्सहरूसँग म आफै अन्तर्वार्ता लाइक इन्टरभ्यू टाइपको लिएर उहाँहरूलाई इन्टरटेन गर्न सक्छु टाइपको हुन्छ नि, एउटा लाइफ लाइन भन्ने सो गर्छु।
अनि त्यो चाहिँ मैले अहिले किन कन्टिन्यू गरेको छैन भने अहिले च्यानल त्यति ग्रो भइसकेको छैन। बिस्तारै त्यो पहिला चियासँग चटकै म एपिसोड 5 कटाउँछु।
टाइम लाग्छ नयाँ च्यानललाई ग्रो गर्नको लागि टाइम पनि लाग्छ।
यस्तो हुन्छ क्या, एउटा कन्टेन्ट प्रिपेयर गर्न कति टाइम लाग्छ, अनि त्यो कन्टेन्ट फ्यालिहाल्न पनि कस्तो उ नै लाग्दैन क्या, माया लाग्छ क्या, लाइक त्यो कन्टेन्ट एटलिस्ट म 2-3 ठाउँमा त चलाउँ टाइपको हुन्छ क्या।
प्रिपेयर पनि हुनु पऱ्यो नि त सुरुमा त, एक हप्ता त लेख्नै लाग्छ।
त्यही एक हप्ता त लाग्छ, किनभने एउटा कन्टेन्टमा हामीले अलिकति केही कुरा भयो भने कन्ट्रोभर्सी क्रिएट हुन्छ क्या अहिले। त्यही भएर एकदमै ध्यान पुऱ्याएर लेख्नुपर्छ। त्यही भएर
मान्छेले अब के भन्छन् मैले यो भन्दा फेरि मलाई त्यस्तै
एकदमै म पहिला चाहिँ सोचिदिन्थेँ, पहिला चाहिँ फ्याङफुङै भनिदिन्थेँ, बट अहिले चाहिँ सोचेरै भन्नुपर्छ।
अहिले सोच्नुपर्ने भएको पनि छ।
भएको पनि छ रुल्स एन्ड रेगुलेसन्स। अब भोगी भोगी पनि सक्यो, त्यही भएर।
अब त तपाईँले पनि त्यो भोगी पनि सक्नुभयो होला त्यो, होइन? मैले तपाईँको युट्युबको कमेन्टहरू पनि हेरेको थिएँ सबै, होइन? मैले तपाईँको एपिसोडहरू सबै हेरेको छु क्या, स्ट्यान्डअप कमेडीहरूदेखि लिएर होइन, कमेडी च्याम्पियनको त मैले पुरै फलो गरिरहेको छु, उहीँ हुँदादेखि नै फलो गरेको होइन। तपाईँले अब फेरि कमेडीको लागि एउटा प्लेटफर्म पाउनुभयो भने, नयाँ होइन अवसर पाउनुभयो भने तपाईँ के गर्नुहुन्छ स्ट्यान्डअप कमेडी फेरि?
स्ट्यान्डअप कमेडी त छोडिँदैन, बट म स्ट्यान्डअप कमेडी सँगसँगै एभ्रिथिङ लाइक आफ्नो सोहरू नि होइन, अनि त्यसपछि आएर अनि च्याम्पियनतिरबाट केही भयो भने त्यता पनि, अनि स्ट्यान्डअप कमेडी त छँदैछ, ओपन माइकहरू गरिरहेको छु म बेला बेलामा, अनि त्यहाँ पनि स्ट्यान्डअप, किनभने मैले स्टार्टिङै स्ट्यान्डअप कमेडीबाट गरेको हो भने मान्छेहरूले सोधिरहेको हुन्छ कि अब त एक्ट्रेस सेक्ट्रेसतिर एक्टिङ सेक्टिङ सिकेर त्यतातिर गयो भए नेपालमा त त्यही नै राम्रो हो भन्छ होइन।
त्यसलाई त कन्टिन्यू त गर्नै पर्छ होइन,
बट एज अ कमेडियन सुरु गरेको छ भने अब कमेडियनै भएर नै उ गरिरहेको छु भने म किन त्योतिर जाने, बरु त्योतिर पनि जान्छु, बट स्ट्यान्डअप कमेडियन चाहिँ मेरो मेनै होस् क्या, प्रोफेसन चाहिँ त्यो नै होस् भनेर।
आफ्नो प्रोफेसन चाहिँ प्रोफेसन भएर।
त्यही किनभने मभन्दा राम्रो पनि हुनुहुन्छ नि त, उनीहरूको लेभलमा त पुग्नु पऱ्यो नि त म, त्यही भएर अलिक स्ट्रङ हुन खोजिरहेको छु।
होइन, अब कस्तो हुन्छ भने अलिकति बिचमा अलिकति ब्याक भइसकेपछि, ग्याप भइसकेपछि होइन, फेरि मान्छेले अब हराइसकेपछि भनेको मान्छेले त्यति याद पनि गर्दैन होइन, अनि प्रोग्रामहरू पनि त्यति धेरै पाउँदैन क्या।
मन अलि हराइसकेपछि उ त्यो गर्न छोड्छ।
कन्टिन्युटी छ भने चाहिँ अब प्रोग्रामहरू पनि पाइरहेको छ नि त होइन। त्यो बारेमा पनि केही सोच्नु भएको छ कि छैन?
सोचेको छु मैले अहिले नै के सोचिरहेको हुन्छु भने त्यही यस्तो भइरहेको छ।
जस्तै अब गर्छु फेरि अब कन्टिन्यू गर्छु भन्ने
मैले अब कमेडी च्याम्पियनबाट म आउट भएको एक महिना डेढ महिना भयो होइन, अनि यतिकोमै एउटा फेस गरिन्छ नि, जुन एउटा क्रेज अलिकति कम हुन्छ नि, अनि त्यतिखेर फिल भइसकेको हुन्छ क्या। अब चाहिँ I think फेरि रिइन्टर गर्नुपर्छ। तर त्यो टाइममा के हुन्छ भने भन्ने बित्तिकै त्यो हुँदै हुँदैन क्या, म्यानेजै हुँदैन क्या। अब कुनै च्यानलबाट गर्छु भन्यो भने कहिले च्यानलसँग कुरा मिल्दैन, कहिले आफ्नै कन्टेन्ट विक भइरहेको हुन्छ। अब दिएपछि नै अलि हुनु पऱ्यो नि त राम्रो होइन, अनि त्यही भएर हो।
कन्टेन्ट भनेको त यस्तो हुन्छ, कहिले विक हुन्छ कहिले दमदार पनि हुन्छ होइन,
तर यस्तो हुन्छ, कन्टेन्ट प्रिपेयर गर्न गाह्रो हुँदैन, because कन्टेन्टहरू त जन्म्या जन्मै गर्छ नि त। अब एकचोटि के चलेर हुन्छ, कहिले के चलेर हुन्छ, एकैचोटि एउटा सिद्धिन पाएको छैन अर्को क्रिएट भइसक्छ नि त, अनि त्यो त हुन्छ।
त्यो त समयअनुसारले हो।
बट लाइक जब कन्टेन्ट हामीले लेख्छौँ तब चाहिँ केही प्रब्लम यतातिरबाट केही त हुँदैन भन्ने टाइपको डर हुन्छ क्या मनमा। अनि
जस्तै मोडलिङ क्षेत्रबाट या भनौँ फिल्म क्षेत्रबाट कुनै अफर आयो भने जाने सोच गर्नुभएको छ कि?
त्यो त म गर्छु, because मलाई चाहिँ पर्सनल्ली होइन, जब म 10 क्लासपछि दिएको थिएँ नि, I even tried in Miss SE टाइपको क्या हुन्छ नि, त्यो एउटा प्लेटफर्म हुन्छ नि, मैले ट्राई गरेँ हो, बट त्यहाँनिर अब पैसा खेलो, बट अनि त्यसपछि चाहिँ I back up because म पैसा थिएन मसँग, अनि मलाई दुःख लाग्छ क्या, लाइक ड्याडी मम्मीको त्यत्रो पैसा कमाउँछ, why should I spend on this rubbish पाराको हुन्छ नि, किन पैसा त्यस्तो कुरामा फ्याँक्ने टाइपको हुन्छ क्या। अनि त्यसपछि मैले के सोचेको थिएँ भने एउटा आफै एउटा प्लेटफर्ममा पुगेर अनि यस्तो बन्छु कि मान्छेले अफर गरोस् क्या, त्यो यस्तो होइन कि आफूले पैसा फालेर म गर्छु भन्न जानु परोस् क्या।
मैले साथीभाइहरूबाट सुनेको थिएँ होइन कि नारिया गिरी चाहिँ मिस स्ट्यान्डअप कमेडियन हो भनेर,
त्यस्तो होइन नि, त्यो आइरहन
मतलब त्यस्तो त्यो मानिन्छ क्या तपाईँलाई? जति पनि कमेडियनहरू छन् नि होइन, त्यसमा चाहिँ तपाईँलाई सबैभन्दा टपमा क्या मिस कमेडियन
त्यो चाहिँ खासमा होइन, नेपालमा चाहिँ मेबी मैले हाइप पाएँ, फेम पाएँ, तर there are many girls, मेरै सिनियर दिदीहरू हुनुहुन्छ होइन, जो मभन्दा एकदमै बेटर हुनुहुन्छ क्या स्ट्यान्डअप कमेडीमा, तर म उमा आएँ नि त, त्यही भएर म चाहिँ अहिले पनि होइन एभ्री इन्टरभ्यूमा मैले के भन्छु भने मेबी लाज साज हुन्छ, सोसाइटी आफ्नो कुरा छ, फ्यामिली आफ्नो कुरामा छ होइन, जब अपर्च्युनिटी आइरहेछ होइन, मैले अपर्च्युनिटी पाएँ, म च्याम्पियनमा गएँ भने सिजन 2 त आउँछ नि त। अझ म आफै भनिरहेको छु तपाईँ मभन्दा बेटर हुनुहुन्छ भने किन नजाने क्या, त्यही भएर भनिरहेको छु कि अहिले नारी म त्यति बेटर छैन तैपनि मान्छेले मलाई मन पराइरहेछ भने होइन, मभन्दा बेटर मान्छे जो चाहिँ मभन्दा टक्कर दिन सक्ने छ भने उनीहरूलाई झन् प्लिज एकचोटि कमेडी च्याम्पियन जानु, कि त कमेडी च्याम्पियन जान मन छैन भने पनि एउटा प्लेटफर्म हुन्छ नि, कुनै एउटा प्लेटफर्ममा आफ्नो एउटा एबिलिटी देखाउन सक्यो भने होइन,
हो। भन्नुको मतलब देखेर कमेन्ट गर्न सजिलो तर गर्न गाह्रो।
गर्न त एकदमै गाह्रो छ। अब जस्तो सहज मान्छेले, म पनि पहिला क्या कसैले कमेडी गर्दाखेरि ए कस्तो जोक भने योभन्दा बेटर त मै भन्छु टाइपको हुन्छ क्या, तर हुन्छ क्या देख्न
यो रियालिटी पनि हो, मान्छेको सोच त्यस्तो हुन्छ नि कि योभन्दा राम्रो म गर्छु भन्ने होइन, तर उसले त्यो गर्न सक्दैन फेरि।
मान्छे स्पेसली होइन, मैले जहिले नै भनिरहेको हुन्छ क्या, मान्छेले जब युट्युबमा हामीलाई कमेन्ट गर्छ नि, यसको भएन यो भएन होइन, त मलाई कस्तो भन्न मन लाग्छ क्या, एकचोटि तपाईँ ट्राई गर्नुहोस् न क्या। जब ट्राई गरिन्छ नि त्यत्रो मान्छेको अगाडि होइन, त्यत्रो स्टेजमा गएर कोही मान्छेको अगाडि बोल्न त गाह्रो हुन्छ, मान्छेहरू अकमकिन्छ नि, बोल्न गाह्रो हुन्छ नि, मान्छेलाई बोलेर हँसाउन कति गाह्रो हुन्छ होला क्या।
होइन, अब एकजना दुईजनाको अगाडि बोल्न सजिलो होला, तर हजारौँ लाखौँ मान्छेको अगाडि त
हजारौँ मान्छेको अगाडि जसले हजारौँ मान्छेले हामीलाई नोटिस गरिरहेको हुन्छ क्या, मिलियन्स मान्छेले हामीलाई नोटिस गर्छ क्या, एभ्रिथिङ याद हुन्छ, एभ्रिथिङ।
अब त्यति बेला एक्सप्रेसनदेखि लिएर सबै कुरा याद गरिन्छ नि त होइन।
इभन हाम्रो ड्रेसअपमा समेत कमेन्ट हुन्छ क्या मान्छेको, मैले लगाएको लुगामा समेत।
त्यो
इभन मेरो त्यो अब तिन चारवटा मैले बिस्तारै एक्टिङ सिक्नको लागि कुनै सिरिजहरू गरेर हुन्थेँ होइन।
यो चाहिँ अलिकति सोच्नुपर्ने पनि कुरा हो कि त्यो हेरेर होइन पर्फर्म आफूले गर्न सक्नुहुन्छ भने या गर्न सक्छु भन्ने छ भने गरेर देखाउनुहोस्, त्यसपछि कमेन्ट गर्नुहोस् होइन।
एकचोटि ट्राई त गर्नुपर्छ, एकचोटि ट्राई गर्नुहोस्, अनि त्यसपछि हजुरलाई कस्तो लाग्छ त्यसपछि हामीलाई कमेन्ट गर्नुहोस् क्या। Because त्यत्तिकै म्याथ टिचरले होइन म्याथ पढाएर चाहिँ सानो मिस्टेक गर्यो भने हामीले टिचरको त्यत्रो वर्षको उसलाई गर्ने होइन त, हामी त स्टुडेन्ट हो नि त।
तपाईँलाई कमेडी च्याम्पियनमा होइन जस्तै हप्ता हप्तामा कन्टेन्ट त आउनु पऱ्यो नि होइन, हप्ता हप्तामा त्यति छोटो समयमा हरेक हप्ता कन्टेन्ट दिनको लागि कतिको गाह्रो हुन्थ्यो?
प्रेसर हुन्छ, एकदमै प्रेसर हुन्छ, एकदमै प्रेसर हुन्छ।
धेरै नै प्रेसर हुन्छ होइन एक हप्तामा कन्टेन्ट।
एक हप्तामा कन्टेन्ट, अनि कन्टेन्टमा फेरि त्यो के के कुरा जज हुन्छ, सबै प्रिपेयर गर्न एकदमै गाह्रो हुन्छ।
धन्यवाद नारियाजी, यति समय निकालेर आइदिनु भयो होइन।
हस्,
जाँदा जाँदै अन्तिममा दर्शकलाई केही भन्न चाहनुहुन्छ?
एकदम प्लिज होइन, किप सपोर्टिङ, किप लभिङ, हाहा। अनि please for all the ladies होइन, जसलाई इन्ट्रेस्ट छ कमेडी नै नभएर नि एक्टिङमा इन्ट्रेस्ट छ भने एक्टिङ, मोडलिङमा इन्ट्रेस्ट छ भने modelling, not by the wrong way के, रङ वेमा होइन क्या।
आफूलाई जेमा इन्ट्रेस्ट छ त्यो प्लेटफर्म खोजेर गर्ने हो,
मैले जे भन्छु नि जेमा इन्ट्रेस्ट छ क्या, लाइक अब कसैले भन्छ नि घरमा होइन ए कस्तो यस्तो कुरा यस्तो कुरा, त्यस्तो होइन क्या, लाइक आफूलाई मन छ नि गर्ने हो क्या, आफूलाई मन छ भने गर्नुपर्छ। अनि अर्को कुरा होइन, रङ वेमा नगर्ने, राम्रो वेमा गर्ने होइन।
अनि आफूलाई जुन कुरामा मन छ फेरि त्यो कुरामा आफूले मन लगाएर काम पनि गरिन्छ, फेरि सक्सेस पनि भइन्छ त्यो कुरामा,
मन लगाएर भने सक्सेस हुन्छ, आज छैन भोलि होला नि, आज यो लेभलमा छ भने पछि भोलि त यो लेभलमा पुगेला नि होइन।
एक दिन त भइन्छ।
त्यही भएर प्लिज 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 होइन, अलिकति इन्करेजमेन्ट देखाएर आफूमै इन्करेज भएर कसलाई हेर्नु नजरमा
अन्तिममा जस्तै लेडिजहरूलाई हेर्ने नजरको बारेमा पनि केही भनिदिनुहोस्, मतलब लेडिजलाई अर्को नेगेटिभ तरिकाले हेरिन्छ नि त होइन यस्तो काम गर्दाखेरि,
एकदमै यस्तो हुन्छ क्या। यो मिडिया फिल्डै यस्तो छ, यो फिल्ड होइन, यो फिल्ड यस्तो छ, यदि तिमी यो फिल्डमा, यदि तपाईँ तिमी होइन यो फिल्डमा छिरिसकेपछि होइन 90% मान्छेले तिमीलाई नराम्रो भन्छ, तर 10% मान्छे तिम्रो लागि हुन्छ क्या साइडमा।
यो पनि मतलब सन्देश जाओस्,
लड्न सिक्नुपर्छ क्या, because एकचोटि हुन्छ नि मान्छे लडिरहेको छैन भने माथि पुग्दैन क्या। म पनि लड्या हो, हरेक मान्छे एकचोटि लड्छ क्या, कन्ट्रोभर्सी स्क्यान्डल क्रिएट हुन्छ क्या।
आज भन्छ भोलि भन्छ सक्सेस
आज छैन त भोलि सक्सेसफुल हुन्छ नि, आज छैन त भोलि त अपर्च्युनिटी पाइन्छ नि, तर अपर्च्युनिटी पाउनको लागि त आफूले पनि त खोज्नु पऱ्यो नि त अपर्च्युनिटी। बसेर मात्र सोफामा बसेर त किचनको खाना हामीबाट आउँदैन नि, जानुपर्छ नि किचन खानालाई, हो कि होइन?
हो, जानुपर्छ
अनि हामी यहाँनिर वासरुम, मलाई सु आइरहेछ भने म यहीँ बसेर गर्ने होइन नि, टोइलेट जानुपर्छ नि। एउटा हुन्छ नि आफूले पनि ट्राई गर्नुपर्छ क्या। जब ट्राई गरेर पनि मान्छेले जस दिँदैन भने मान्छेलाई जस नदिने हो क्या।
हो,
आफ्नो फ्यामिलीको सपोर्ट छैन भने ठिक छ, यस्तो काम गर्ने कि फ्यामिलीले तिमीलाई सपोर्ट गरोस् क्या, त्यो फ्यामिलीमा नेगेटिभ भाइब्स नल्याउने, फ्यामिलीको अगाडि नराम्रो नहुने।
आज ब्याक भइन्छ भोलि ब्याक भइन्छ, तर पर्सि त सक्सेस भइन्छ नि त
एउटा टाइम आउँछ होइन, जो मान्छेले तिमीलाई नराम्रो भन्छ त्यही मान्छेले तिम्रो अगाडि राम्रो भन्न आउँछ क्या, तिमीलाई राम्रो भन्छ होइन। मैले भनेँ नि, जो मान्छेले मलाई एकदमै नराम्रो भन्ने मेरो मम्मी बाबाको अगाडि मेरो कुरा काटिरहेको हुन्छ नि, त्यो मान्छे मसँग फोटो खिच्न आउँछ क्या अहिले, ओहो तिमी त मेरो बहिनी हो भन्दै मलाई आफै चिनाइरहेको हुन्छ क्या उसले नाता।
हो।
त्यही भएर म चाहिँ के भन्छु भने, म फेमिनिस्ट होइन होइन, तर एज अ गर्ल होइन, म चाहिँ के भन्छु भने आफूले आफूलाई केटी भएर होइन क्या, एज अ ह्युमेन बिङ हेरौँ क्या, आफूले आफूलाई केटी भएर ओहो म त यो केटा भन्दा कहिलेकाहीँ कोही केटीले के सोध्छ भने होइन, सपोज एउटा केटाले टप हानिरहेछ, केटीको 80% आइरहेछ भने त्यो केटा भएर 90 हानिरहेछ, म त 80 ल्याउनु ठिक हो होइन क्या। केटा भएर 90 हानिरहेछ भने केटी भनेर 100 हान्नुपर्छ क्या।
केटालाई जित्नु पर्यो, मतलब गर्ल्स पावर देखाउनु पर्यो
केटालाई जित्नु पर्यो क्या, एकदम करेज देखाउनु पर्यो क्या। सकिन्छ सकिन्न आफ्नो ठाउँमा छ, तर हिम्मत त गर्नुपर्छ नि त।
हो,
मान्छेले केटी भनेर नहेरोस् होइन, मलाई पनि मान्छेले त्यही एज अ केटी, एज अ लेडी कमेडियन नभनोस् क्या, एज अ कमेडियन हेरोस् क्या मलाई। मेरो चाहिँ त्यही सोच थियो, अनि म त्यसकै लागि वर्कआउट गरिरहेको छु। अनि आफूलाई जे कुरामा मन छ त्यसमै नै वर्कआउट गर्नु, what society thing होइन, त्यो उनीहरूको त कामै हो क्या सोच्ने र त्यो ओभर थिङ्किङ गर्ने र तिमीहरूको खुट्टा तान्ने कामै हो। So please love yourself होइन, अनि यति मिहिनेत गर्नु कि लाइक जसले तिमीलाई नराम्रो भन्छ त्यसलाई चाहिँ तिमीले नराम्रो बनाउन सकोस् क्या, त्यसले नराम्रो भनेको भनेर प्रुभ गर्न सकोस् क्या।
एक दिन सक्सेस भइन्छ।
बी सक्सेसफुल होइन, त्यही एकदम सक्सेसफुल हुनु। अनि त्यही हो मेरो त भन्नु अरू सबै लेडिजलाई।
Thank you नारियाजी।
Thank you.